नमस्कार, समाचार र मनोरञ्जन एकसाथ यो हिमालय टेलिभिजन, म प्रभा बोगटी। मध्याह्न 12 बजेको हिमालय समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। एकीकृत माओवादीको केन्द्रीय समिति बैठक अनिश्चित, प्रधानमन्त्री भट्टराईले राजीनामा दिनुपर्ने वैद्य पक्षको अडान कायमै। नेकपा एमाले निकट युवा संघको राष्ट्रिय भेला केही बेरपछि झापाको दमकमा सुरु हुँदै ठाउँ ठाउँबाट र्यालीसहित शहर परिक्रमा गर्ने तयारी। घाइतेहरूलाई उपचार गर्न खोज्ने विदेशी सहायता कर्मीहरूलाई सिरिया सरकारद्वारा सिरिया प्रवेशमा रोक। हिजो भएको हिंसामा थप 16 जनाको मृत्यु। र ओसासुनालाई 2-1 ले पराजित गर्दै बार्सिलोना कोपा डेल रे फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा सेमिफाइनल प्रवेशका लागि बार्सिलोनाको भिडन्त रियल म्याड्रिडसँग हुने। विस्तारमा एकीकृत नेकपा माओवादीको आजका लागि तय भएको केन्द्रीय समिति बैठक फेरि स्थगित भएको छ। पार्टीभित्रको एकता सुदृढ बनाउन भन्दै जारी केन्द्रीय समिति बैठकलाई स्थगित गरी शीर्ष नेताहरू छलफलमा जुटे पनि सहमति निस्कन सकेको छैन। केही दिन अघि मात्र उपाध्यक्ष मोहन वैद्यसँग भएको छलफलमा शान्ति र संविधान निर्माण प्रक्रियामा जोखिम बढेको निष्कर्षसहित पार्टी एकतालाई सुदृढ गर्ने विषयमा सहमति भएको थियो। तर उपाध्यक्ष मोहन वैद्य पक्षले पार्टी एकताका लागि तत्काल उपाध्यक्ष भट्टराई नेतृत्व सरकारको राजीनामा दिनुपर्ने माग अघि सारेको र संस्थापन पक्ष अर्को विकल्प तयार नभएसम्म भट्टराई सरकारले राजीनामा दिन नहुने पक्षमा रहेपछि सहमति बन्न नसकेको हो। शीर्ष नेताहरूबीच सहमति बन्न नसक्दा 3 सातादेखि जारी केन्द्रीय समिति बैठक प्रभावित बनेको छ। पार्टीलाई एकताबद्ध बनाएर अगाडि लैजाने अभियानमा जुटेको नेकपा एमालेको युवा संघको राष्ट्रिय भेला केही बेरपछि झापाको दमकमा सुरु हुने भएको छ। अहिले झापाका विभिन्न स्थानबाट र्याली सहितको जुलुस निकालेर बजार परिक्रमा गराउने तयारी भएको छ। बुटोल महाधिवेशनपछि पार्टीका शीर्ष नेताहरूबीच बिग्रिएको सम्बन्धले भातृ संगठनमा समेत असर देखिएपछि आफूहरू एकताबद्ध रहेको देखाउन कार्यकर्ता भेला सुरु गरेको हो। झापाको दमकमा हुने भेलालाई अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव नेपाल, केपी शर्मा ओली, उपाध्यक्ष द्वय वामदेव गौतम र विद्यादेवी भण्डारी तथा महासचिव ईश्वर पोखरेल लगायतका नेताहरूले सम्बोधन गर्ने बताएको छ। भेलालाई सम्बोधन गर्न अध्यक्ष खनाल सहितका नेता हिजै झापा पुगिसकेका छन्। भेलामा सहभागी हुन आउने प्रतिनिधिहरू दमक पुगिसकेको र भेलाको सम्पूर्ण तयारी पूरा भएको युवा संघले जनाएको छ। भेलामा गाउँ गाउँबाट सर्वसाधारण र कार्यकर्ता उसार्न 400 वटा भन्दा बढी बस परिचालन गरिएको भेला व्यवस्थापनले जानकारी दिएको छ। सरकारले सन् 2013 देखि 2020 सम्म पर्यटन अभियान सञ्चालन गर्दै लुम्बिनीलाई विश्व शान्ति शहर बनाउन गृह कार्य थाल्ने भएको छ। त्यसका लागि दक्षिण कोरियाले प्रदान गरेको करिब 16 करोड़ 89 लाख रुपैयाँ सहयोग स्वीकार गरेको छ। मन्त्री परिषदको बिहिबार साँझको बैठकले यस्तो निर्णय गरेको हो। काठमाडौँमा गरिबी निवारणका लागि आयोजना हुने बिमस्टेक राष्ट्रका मन्त्री स्तरीय बैठकका लागि 28,55,000 रुपैयाँ छुट्याउने लगायतका निर्णय गरेको भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीले बताउनुभयो।
स्तरीय बैठक काठमाडौँमा गर्ने र जसको लागि 28,55,350 रुपियाँ खर्च उपलब्ध गराउने बैठकले निर्णय गरेको छ। 2. लुम्बिनीलाई विश्व शान्ति सहरको रूपमा विकास गर्न दक्षिण कोरिया सरकारको 20 लाख अमेरिकी डलर करिब 16 करोड 89 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। 3. विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन आयोजनाको लागि एसियाली विकास ब्याङ्कबाट 25 मिलियन अमेरिकी डलर अनुदान र ऋण एवं स्विजरल्यान्ड सरकारबाट अमेरिकी डलर 7.06 मिलियन गरी कुल 2 अरब 72 करोड 35 लाख बराबरको ऋण र अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ।
यसैगरी सरकारले 41 नगरपालिका घोषणाका विषयमा थप गृह कार्य गर्न राजनीतिक समितिलाई जिम्मा दिएको छ। सरकारले गरिबी निवारण कोषको उपाध्यक्षमा पूर्व सचिव जनकराज जोशीलाई नियुक्त गरेको छ। थारूहरूको माघी पर्व छन्त्याल जातिलाई पनि बिदा दिने निर्णय सरकारले गरेको छ।
इस्लामी संघ नेपालका महासचिव फैजान अहमदको हत्या अन्तर्राष्ट्रिय संगठित गिरोहबाट भएको छानबिन आयोगले निष्कर्ष निकालेको छ। गत असोज 9 गते राजधानीको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गरी फर्कने क्रममा फैजान अहमदको गोली हानी हत्या भएको थियो। घटनाको छानबिन गर्न सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो। आयोगको प्रतिवेदन बुझेपछि गृहमन्त्री विजय कुमार गच्छदारले फैजानको हत्यारालाई कारवाही गर्ने दृढता व्यक्त गर्नुभयो। आयोगले 3 महिनाको अनुसन्धानपछि बिहिबार उपप्रधान एवं गृहमन्त्री विजय कुमार गच्छदारलाई प्रतिवेदन बुझाएको हो। आज बिहान ललितपुरको एकान्त कुनामा भएको मोटरसाइकल दुर्घटनामा परी खोटाङका बलराम राईको मृत्यु भएको छ। खोटाङ घर भई हाल ललितपुरको सातदोबाटोमा बस्दै आएका राई आफैले चलाएको मोटरसाइकल पल्टिएपछि गम्भीर घाइते भएका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उनको उपचारको क्रममा पाटन अस्पतालमा निधन भएको हो। सातदोबाटोबाट बल्कुतर्फ गइरहेका बेला उनी एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय अगाडि बिहान 6 बजे दुर्घटनामा परेका थिए। घटनाको कारण नखुले पनि तीव्र गतिमा रहेको कारण दुर्घटनामा परेको प्रहरीले आशंका गरेको छ। तनहुँको जामन स्थित पेट्रोल पम्प नजिकै बिहिबार अपराह्न भएको कार दुर्घटनामा नेपाली सेनाका सेनानी सहित 3 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको बा 9 च 1685 नम्बरको कार पृथ्वी राजमार्ग अन्तर्गत जामन स्थित पेट्रोल पम्प नजिकै दुर्घटना हुँदा नेपाली सेनाका सेनानी आशिष बस्नेत, काठमाडौँका भास्कर शाह र दार्चुलाका सन्दीप पालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। घाइते भएका सन्दीप पाण्डे र रूपेन्द्र जोशीलाई उपचारका लागि पोखरा लगिएको छ। तीव्र गतिमा रहेका कारण कार अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। तराईमा संघर्षरत भूमिगत संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा आजाद र सरकारबीच बिहिबार 6 बुँदे सहमति भएको छ। वीरगंजमा भएको सो वार्तामा मोर्चाले पेश गरेको 11 बुँदे मागका बारे सरकारले पहल गर्ने सहमति भएको छ। त्यस्तै मोर्चाका पक्राउ परेका नेता तथा कार्यकर्ताको रिहाई र मुद्दा फिर्ता लिने सहमति भएको छ। वार्तामा सरकारका तर्फबाट शान्ति मन्त्री सत्या पहाडी र गृह राज्य मन्त्री भीम राजवंशी एवं मोर्चाका तर्फबाट केन्द्रीय संयोजक उदयकान्त मिश्र आजादले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सहमतिमा बाँकी बुझाउन हतियार जिल्ला प्रशासन कार्यालय मार्फत बुझाउने निर्णय भएको छ। वार्तास्थलमा मोर्चाले साना ठूला गरी 37 वटा हतियार र 7 केजी बारूद हतियार सरकारलाई बुझाएको छ। राजनीतिक दलहरूबीच शासकीय स्वरूपका बारेमा मतभेद तीव्र बनिरहेका बेला तिनका विद्यार्थी संगठन पनि सोभियो निर्वाचन प्रणालीका बारेमा एकमत हुन सकेका छैनन्। उनीहरूबीच कुन प्रणालीमा निर्वाचन हुने भन्ने बारे पटक पटक छलफल भए पनि निष्कर्ष निस्किएको छैन। विद्यार्थी संगठनहरूबीच चुनावी प्रणालीबारे सहमति नजुट्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अन्यलमा परेको छ।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 14 गते हुनुपर्ने हो, तर अघिल्लो वर्ष विद्यार्थी संगठनहरू निर्वाचन प्रणालीको विषयमा सहमत नभएपछि निर्वाचन हुन सकेन। त्रिभुवन विश्वविद्यालयले निर्वाचन गराउन नसकेपछि अघिल्लो कार्यकालका लागि निर्वाचित सोभियु पदाधिकारीहरूलाई अर्को निर्वाचन नहुँदासम्मका लागि जिम्मेवारी दिइयो। तर अघिल्लो वर्ष हुन नसकेको निर्वाचन यस वर्ष पनि हुने नहुने अन्यल कायमै छ। निर्वाचनको मिति तय गर्न ढिला गर्न नहुनेमा विद्यार्थी नेताहरू सहमत देखिएका छन्, तर निर्वाचन प्रणालीको बारेमा विद्यार्थी संगठनहरू स्पष्ट देखिँदैनन्। निर्वाचन हुने नहुने स्पष्ट भइ नसक्दा विद्यार्थी नेताहरू क्याम्पस जाने क्रम पनि पातलिएको छ, जसका कारण क्याम्पसमा आइपर्ने कतिपय समस्या समाधानका लागि अप्ठ्यारो परेको विद्यार्थीहरूको भनाइ छ।
विद्यार्थीलाई सहयोग गर्ने, हरेक ठाउँबाट आएका विद्यार्थीलाई सहयोग गर्नका लागि खेल्नुपर्ने भूमिकामा उनीहरूको कमी कमजोरी भएको जस्तो लाग्छ।
सोभिको म्याद सकिसकेपछि सोभिका नेताहरू, जुन सोही पदाधिकारीहरू विद्या क्याम्पस कम आउँछन्, उनीहरू कम आउँदै गर्दाखेरि विद्यार्थीको फर्म लगायत विभिन्न कामहरू रोकिरहेको हुन्छ।
यता विद्यार्थी संगठनहरू भने निर्वाचन नहुनुको कारण आफूहरू नभएको बताइरहेका छन्, तर निर्वाचन प्रणालीका विषयमा आआफ्नै अडानमा कायम रहेपछि उनीहरूकै कारण निर्वाचन हुन नसकेको बताइएको छ। विवादमा रहेको निर्वाचन प्रणालीबारे टुङ्गो लगाउन बिहिबार 13 विद्यार्थी संगठनको बैठक बस्यो। सहमति जुटाउन भेला भएको भनिए पनि सबैले आआफ्नै डम्फु बजाएपछि बैठक कुनै निष्कर्ष ननिकालिकन सकियो। केही दिन अघि अखिल क्रान्तिकारी सहित साना 10 विद्यार्थी संगठन तराई मधेस लोकतान्त्रिक विद्यार्थी फ्रन्टको कार्यालयमा छुट्टै बैठक बसेपछि सहमतिको वातावरण झन बिग्रन थालेको बताइएको छ।
यस गठबन्धनबाट नेपाल विद्यार्थी संघ, अनेरा सोभियु र अखिल छैटौं सशंकित बनेका छन्। उनीहरूले संयुक्त विद्यार्थी आन्दोलनको भावना विपरीत 10 विद्यार्थी संगठन अगाडि बढ्न खोजेको आरोप लगाइरहेका छन्।
13 विद्यार्थी संगठनको एउटा स्पिरिट, एउटा आन्दोलनको हिजोको मर्म र मूल्य मान्यता समेत, खास गरी हामीले उठाएका आन्दोलनका मागहरूलाई समेत कपी पेस्ट गरेर एक्लै आन्दोलनमा जाने जो तयारी गरेको छ, यस बारेमा हामीले गम्भीर हुनु जरुरी छ।
न पूर्ण समानुपातिक भन्नेको मुद्दा ठ्याक्कै लागू हुन सक्छ, न हामीले भनेको होला न अर्कोले भनेको होला। एउटा कुनै ठाउँमा साझा चित्त खोज्नु पर्यो नि।
तर निर्वाचन प्रणालीका बारेमा नजिक रहेका संगठनहरूबीच छलफल भएको 10 विद्यार्थी संगठनको भनाइरहेको छ।
10 संगठनका विद्यार्थी संगठनहरू, जातीय संगठनका केही साथीहरू उपस्थित हुनुहुन्थ्यो। त्यहाँ अस्ति चाहिँ नि हाम्रो तमल बी फ्रन्टको कार्यालयमा छलफल भएकै हो। अनि लुकाउनु पर्ने कुरा केही छैन। उहाँलाई पनि छलफल गरेको, उहाँ त प्रत्यक्ष हुनुभयो। त्यसमा के भन्यो भने समानुपातिकको मोडालिटी पनि विभिन्न तरिकाबाट फर्केका छन्। मलाई एउटै बनाउन के हो?
बलियो एकताको आवश्यकता रहेको बेला 10 विद्यार्थी संगठनले गरेको निर्णयले नेविसंघ, अनेरा सोभियु र अखिल छैटौं बिच्किएका छन्। प्रमुख दलका विद्यार्थी संगठनहरू नेविसंघ विद्यमान व्यक्तिगत प्रत्यक्ष निर्वाचन प्रणाली, अनेरा सोभियु संस्थागत प्रत्यक्ष प्रणाली र अखिल क्रान्तिकारी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छन्। निर्वाचन प्रणालीबारे सहमति नजुड्दा त्रिभुवन विश्वविद्यालयले निर्वाचनको मिति अझै घोषणा गर्न सकेको छैन।
संयुक्त विद्यार्थी आन्दोलनमा सहभागी 13 विद्यार्थी संगठन सोभियो निर्वाचन पद्धतिका विषयमा दुई भागमा विभाजित भएपछि फेरि यसै वर्ष सोभियो निर्वाचन हुनेमा धेरैले आशंका गर्न थालेका छन्। क्यामेरामा राजेश ढकालका साथमा जगन्नाथ दुलाल, हिमालय टेलिभिजन, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। आम जनतामाथि दमन चर्काउँदै गएको सिरिया सरकारले विदेशी सहायता कर्मीहरूलाई सिरिया प्रवेश गर्नबाट रोक लगाएको छ। पछिल्लो 10 महिना यता सिरियामा सरकार विरोधी प्रदर्शन चर्किरहेको छ भने 5000 भन्दा बढी मानिसको सरकारी दमनमा परी मृत्यु भइसकेको छ। अरब लीगका पर्यवेक्षकहरू समेत सिरियामा रहिरहेका बेला आम जनतालाई सहयोग गर्न भन्दै सहायता कर्मीहरू सिरिया जाने प्रयास गरेका थिए, तर सिरिया सरकारले उनीहरूलाई सीमा क्षेत्रमा नै रोक लगाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। विशेष गरी टर्कीको सिमानामा अरब राष्ट्रबाट गएका सहायता कर्मीहरू सहायता सामग्री सहित रोकिएको बताइएको छ। उनीहरूले गोलीबाट घाइते भएकाहरूको उपचारका लागि उपचार सामग्री लिएर जाँदै गरेका थिए। टर्की र सिरियाको सिमानामा अहिले 300 सहायता कर्मीहरू रोकिएको बताइएको छ। यसैबीच बिहिबार भएको हिंसामा परी 16 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। स्पेनिस क्लब बार्सिलोनाले स्पेनकै ओसासुनामाथि 6-1 गोल अन्तरको जित हात पार्दै कोपा डेल रे फुटबल च्याम्पियनशीपको क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का पारेको छ। पहिलो लेगमा 4-0 गोल अन्तरले विजयी भएको बार्सिलोना गैरातीको दोस्रो लेगमा 2-1 गोल अन्तरले विजयी भएपछि समग्रमा 6-1 ले विजयी भएको हो। खेल सुरुवातको 41औं मिनटमा डिजन लेकिकले गोल गर्दै पूर्वार्धमा ओसासुनालाई 1-0 को अग्रता दिलाएका थिए, तर उत्तरार्धमा बार्सिलोनाका खेलाडीले ओसासुनालाई निराश बनाएका हुन्। खेलको 49औं मिनटमा एलेक्स सान्चेज र 72औं मिनटमा सर्जियो रोबर्टोले गोल गरेपछि बार्सिलोना 2-1 ले विजयी भएको हो। जिसँगै बार्सिलोनाले सेमिफाइनल प्रवेशका लागि स्पेनिस लीगको शीर्ष टिम रियल म्याड्रिडसँगको प्रतिस्पर्धा पक्का भएको छ।